तयारी गर्नुपर्ने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको नजिकै रहेको सब्स्क्राइब बटनलाई क्लिक गरेर आगामी दिनमा यस्तै लोकसेवासँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ सदैव झैँ गरेर गोरखापत्रमा छापिने बुधबारे श्रृङ्खला लिएर तपाईहरुको माझ निकै महत्त्वपूर्ण समसामयिक विषयहरू लिएर आएका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा जाउँ। प्रश्न नम्बर 1 मा सोधिएको छ जुन चाहिँ करेन्ट एफेयर रहेको छ यो हालसालको हैन। एकमा छ नेकपा एमालेका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति हुनुभएको? नेकपा एमालेका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली चौथो पटक, उहाँ चाहिँ चौथो पटक हुनुभयो, प्रधानमन्त्री कहिले नियुक्ति हुनुभयो? उहाँ हुनुभयो 2081 साल असार 30 गते। 2081 साल असार 30 गते चौथो पटक प्रधानमन्त्री हुनुभएको हो केपी शर्मा ओली। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 76 को उपधारा 2, जुन चाहिँ नेपालको संविधान हेर्नुभएको होला, 76 जुन चाहिँ मन्त्रीपरिषद गठन गर्न सम्बन्धी व्यवस्था रहेको छ, 76 को उपधारा 2 बमोजिम अध्यक्ष ओलीलाई प्रधानमन्त्री पदमा नियुक्ति गरिएको हो। राष्ट्रपति पौडेलले संघीय संसदबाट विश्वासको मत नपाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पदमुक्त हुनुभएको पत्र अनुसार पत्र असार 28 मा राष्ट्रपति कार्यालयमा प्राप्त भए पश्चात उहाँले संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थनमा प्रधानमन्त्री पदमा नियुक्तिको लागि दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। नेपालको संविधानमा के भनेको छ भन्दाखेरि धारा 76 ले के भन्छ भन्दाखेरि यदि विश्वासको मत प्राप्त गर्न सकिएन भने त्यसमा 2 या 2 भन्दा बढी ठुलो दलको समर्थन भएको नै प्रधानमन्त्री नियुक्ति हुने भन्ने प्रावधान रहेको छ। त्यसमार्फत चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो। प्रतिनिधि सभाको पहिलो दल नेपाली काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभएको एमाले अध्यक्ष ओली काङ्ग्रेस एमाले बीच असार 17 गते भएको सहमति अनुसार चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा नियुक्ति हुनुभएको हो। उहाँको कार्यकाल हो चौथो कार्यकाल, पाँचौं कार्यकाल समाप्त भइसकेको, पाँचौं कार्यकाल चाहिँ प्रधानमन्त्री हुनुभएको चाहिँ शेरबहादुर देउवा हुनुभएको छ। उहाँले 2081 असार 31 मा प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभयो। कहिले लिनुभयो? 2081 असार 31 मा चाहिँ उहाँ प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। प्रश्न नम्बर 2 मा सोधिएको छ, धनकुटा र ओखलढुङ्गा जिल्ला पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषित कहिले भयो? जुन चाहिँ धनकुटा र ओखलढुङ्गा जिल्ला छ हैन, त्यो चाहिँ पूर्ण खोप सुनिश्चित भएको दिगोपना जिल्ला कहिले घोषित भयो? 2081 असार 25 गते। 2081 असार 25 गतेमा दुवै जिल्ला जुन चाहिँ धनकुटा र हाम्रो जुन चाहिँ ओखलढुङ्गा छ त्यो चाहिँ पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा भयो असार 25 मा। प्रश्न नम्बर 3 मा रहेको छ, the Mrs national 2024 को उपाधि कसले जितिन्? The Mrs national जुन चाहिँ the Mrs national हैन को उपाधि कसले जितिन्? उहाँ जित्ने हुनुहुन्छ, को हुनुहुन्छ? उहाँ हुनुहुन्छ सुजाता सुब्बा इलामकी, जुन चाहिँ सुजाता सुब्बा इलामकी हैन, उहाँले चाहिँ मिसेस जुन चाहिँ the Mrs national 2024 को उपाधि जित्नुभयो। उनले प्रतियोगितामा बेस्ट फिगरको उपाधि पनि चुमेकी छिन्। प्रश्न नम्बर 4 मा छ, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भयो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भयो? नेपालमा यो भयो 2069 माघदेखि। 2069 माघदेखि नेपालमा कृषि तथा पशु बिमाको चाहिँ सुरुवात भयो। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सम्राट अशोकले निर्माण गरेको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाए? जब जुन चाहिँ सम्राट अशोकले लुम्बिनीमा रहेको एउटा अशोक स्तम्भ पत्ता लगाउनु भएको थियो, कसले पत्ता लगाए? त्यो चाहिँ डाक्टर फोहरर भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ लुम्बिनीमा एउटा जुन अशोक स्तम्भ रहेको छ भनेर पत्ता लगाउनु भयो। प्रश्न नम्बर 6 मा रहेको छ, लामिन यामल, जुन चाहिँ लामिन यामाल स्पेन कुन खेलसँग सम्बन्धित छन्?
जुन चाहिँ उहाँ हुनुहुन्छ फुटबल, उहाँ चाहिँ स्पेनको हुन्छ खेलाडी हुनुहुन्छ होइन, जुन चाहिँ अस्ति भर्खरै जुन चाहिँ युरोकपमा चाहिँ विजेता चाहिँ स्पेन विजेता भयो होइन। अहिले चाहिँ युवा खेलाडी 16 वर्षे लामिन एमाल स्पेन, जुन चाहिँ कुन खेलसँग सम्बन्धित छ भनेर क्वेसन आउन सक्ला, त्यो आयो भने हामीले टिक लाउनुपर्छ साथीहरू फुटबलमा। प्रश्न नम्बर 7 मा रहेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डा कुन हो? जुन चाहिँ भ्रष्टाचार निवारणको सन्दर्भमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित एउटा अड्डा छ, त्यसलाई भनिन्छ धर्म कचहरी। धर्म कचहरी भन्ने बित्तिकै यो चाहिँ जुन चाहिँ भ्रष्टाचार निवारण सम्बन्धीसँग सम्बन्धित अड्डाको रूपमा रहेको थियो त्यति बेला होइन। प्रश्न नम्बर 8 मा सोधिएको छ, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भन्छ? जुन चाहिँ नेपालमा परम्परागत रूपमा जुन चाहिँ एउटा धार्मिक होइन, जुन चाहिँ एकदम रूढिवादी परम्परा थियो पहिला, धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? यसलाई भनिन्छ ढ्याङ्ग्रो। ढ्याङ्ग्रो भनेर चाहिँ जुन चाहिँ एउटा हिजो प्राचीन कालमा होइन, अहिले पनि प्रचलित रहेको होइन, जुन चाहिँ यो छ ढ्याङ्ग्रो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महाकवि देवकोटा पुरस्कार 2080 कसलाई प्रदान गर्यो? यो प्रदान गर्यो श्रीहर फुयाल कविता, जुन चाहिँ श्रीहरि फुयाल कविता, रोशन थापा निरव निबन्ध, अविनाश श्रेष्ठ गद्याखान नाटक, प्रमोद प्रधान बाल साहित्य लोक साहित्य र गोविन्दराज विनोद भाषा साहित्य, गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार स्वप्निल स्मृति र सुनिल पोखरेल, बीपी पुरस्कार किशोर कुमार अधिकारी राजनीति, होमनाथ दाहाल, प्राडा हरिप्रसाद पराजुली, प्राडा योगेश प्रसाद यादव, इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार इतिहासकार प्राडा जगदीश चन्द्र रेग्मी, योगमाया पुरस्कार प्राडा गोविन्दमान सिंह कार्की, आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार नारायण शर्मा, युगकवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार डाक्टर फणिन्द्र राज निरौला, सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार छत्रबहादुर कास्त्य, पुष्पलाल राष्ट्रिय पुरस्कार सिद्धलाल सिंह राजनीतिज्ञ, चतुर्भुज आत्रेय साहित्य संस्कृति र विज्ञान, डाक्टर विज्ञान, यसरी चाहिँ विभिन्न पुरस्कारहरू यसरी यहाँ प्रदान गरिएको छ, यो हेर्न सकिनेछ। त्यसै गरी लेप्चा भाषाको लिपिलाई रोङ, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तामाङकोलाई भनिन्छ तमिङ। तमहिङ भनेर चाहिँ तामाङ भाषाको लिपिलाई बुझिन्छ। प्रश्न नम्बर 11, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन्? जुन चाहिँ भलिबल जुन चाहिँ हामी खेलिन्छ होइन, त्यो चाहिँ भलिबलको आविष्कार गर्ने हुन् विलियम जर्ज मेगन। सन् 1895मा उहाँले के आविष्कार गर्नुभयो? भलिबलको आविष्कार गर्नुभयो। उहाँ आविष्कार गर्ने व्यक्तित्व हुनुहुन्छ विलियम जर्ज मेगन। अमेरिकाको म्यासाचुसेट्सका मेगनले सन् 1895 अप्रिल 18मा भलिबल आविष्कार गरेका हुन्। उन चाहिँ अमेरिकाको म्यासाचुसेट्सका मेगनले सन् 1895 अप्रिल 18मा भलिबलको आविष्कार गरेका हुन्। प्राथमिक रङ भनेर कुन कुन रङलाई चिनिन्छ? त्यो रङ हो रातो निलो हरियो, रातो निलो हरियो। कुन हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गरिन्छ? कुन हिमाललाई अफ्रिकाको छानो भनेर चिनिने हिमाल कुन हो? त्यो हिमाल हो किलिमान्जरो। किलिमान्जरो हिमाललाई अफ्रिकाको छानो भनेर सम्बोधन गर्न सकिन्छ। यस्तो रहेको छ हिमालको चित्र पनि यहाँ राखिएको छ। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य रहेको छ। कहाँ छ अवस्थित भनौँ भने तान्जानियामा, जुन चाहिँ अफ्रिकाको होइन, किलिमान्जरो हिमाल जुन चाहिँ तान्जानियामा होइन अवस्थित रहेको छ। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा रहेको छ। अफ्रिकाको सबैभन्दा अग्लो हिमालको रूपमा पनि एउटा रहेको छ। तेरो प्रश्न अब हामी 14 नम्बर प्रश्नमा जाँदैछौँ। जुन चाहिँ अफ्रिकाको जुन चाहिँ कान्जिरवा हिमाल छ जुन चाहिँ होइन, त्यसलाई यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरणहरू आवश्यक नपर्ने, तर उचाइ कारणले अल्टिट्युड सिकनेस भन्ने लाग्न सक्छ। प्रश्न नम्बर 14, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला पर्यो? निपा भाइरस भन्ने एउटा रोग थियो, त्यो कहिले र कहाँ फेला पर्यो भन्दाखेरि यो फेला पर्यो सन् 1999 मलेसियामा। सन् 1999 मलेसियामा फेला परेको रोग हो जुन चाहिँ निपाह भाइरस। निपा भाइरस पहिलोपटक 1999मा मलेसियामा फेला परेको। सन् 2001 देखि भारत र बङ्गलादेशको विभिन्न ठाउँमा यो सङ्क्रमणको बेला बेला देखिँदै आएको। सन् 2018 अप्रिल मेमा भारतको केरालामा फैलिएको संक्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। यो भाइरसको संक्रमण भएको 5 देखि 10 दिनमा मानिसको ज्वरो आउने, रिँगटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने र सो पश्चात रिँगटा लाग्ने र स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या र मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्दछ। त्यही भएर यो चाहिँ 1999मा मलेसियामा देखा परेको भाइरस हो निपा भाइरस। 2001मा चाहिँ भारत र बङ्गलादेशमा चाहिँ देखा परेको थियो। 2001मा कहाँ देखा परेको थियो? भारत र बङ्गलादेशमा। यो बेला बेलामा देखिन्छ, यसले गर्दाखेरि मान्छेको ज्यान गएको छ। निपा भाइरस फैलाउने जातको चमेरो नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको संक्रमण जोखिम रहेको छ। जुन चाहिँ यो चाहिँ चमेरा र सुँगुरमा एकदम देखिने जुन चाहिँ एउटा जुन चाहिँ यसमा रोगहरू देखिनेछ, यसमार्फत चाहिँ सर्ने होइन भनिएको छ। प्रश्न नम्बर 15, अस्वीकार्य व्यक्ति भन्नाले कसलाई बुझिन्छ? अस्वीकार्य व्यक्ति जुन चाहिँ प्रश्न नम्बर 15मा छ, अस्वीकार्य व्यक्ति भनेको कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सेवा सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरेको व्यक्ति। अस्वीकार भएको व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छान्नुपर्छ। अस्वीकार्य व्यक्ति भनेको जुन चाहिँ एउटा कूटनीतिक सेवा सुविधा प्राप्त गर्यो तर मर्यादा उल्लङ्घन गरेछ भने त्यस सन्दर्भमा भन्यो। प्रश्न number A house for mister Biswas र इन अ फ्री स्टेट जुन चाहिँ यो जुन चाहिँ नामक यो छ नि, यो नामक जुन चाहिँ नामक जुन चाहिँ यो कृतिका सर्जकको हुन्, यो कृतिका सर्जक हुन् बीएस नायपाल। बीएस नायपाल चाहिँ ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेटका कृतिका सर्जक हुन् बीएस नायपाल। उत्तर औपनिवेशकालीन परिवर्तनका पीडाका बारेमा प्रखर वक्ताका रूपमा परिचित नायपाल सर विधाकार सुरज प्रसाद नायपालले सन् 2001मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेका हुन्। सन् 1932मा ट्रिनिडाडमा जन्मेका नायपालले नोबेल पुरस्कार ग्रहणका क्रममा दिएको मन्तव्यमा आफ्नो पुर्खा नेपालबाट आएको हुन सक्ने बताएका छन्। प्रश्न नम्बर 17, नेपालका चार धाम भन्नाले कुन कुन धार्मिक क्षेत्रलाई चिनिन्छ? नेपालका चार धाम भन्ने बित्तिकै बाराह क्षेत्र, मुक्ति क्षेत्र, रुरु क्षेत्र, हरिहर क्षेत्र। प्रश्न नम्बर 18, नेपालमा भारोपेली परिवार अन्तर्गतका भाषामध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो? सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा हो नेपाली। प्रश्न नम्बर 19, विश्वकै अग्लो स्थानमा धान फल्ने ठाउँ कुन हो? जुम्ला। गुरु चन्दननाथ बाबाले भारतको कश्मीरबाट मार्सी धानको बिउ ल्याई यस स्थानमा रोप्न लगाएको भनाइरहेको छ। कर्णालीको स्थानीय धानको रूपमा रहेको मार्सी धानलाई जुम्ली मार्सी पनि भनिन्छ। उच्च पहाडमा मात्र उत्पादन हुने मार्सी धानमा अधिक चिसो सहने क्षमता रहेको हुन्छ। प्रोटिन र फाइबर लगायतका तत्त्व बढी पाइने मार्सी चामल पोसिलो एवं स्वास्थ्यवर्धक रहेको छ। प्रश्न नम्बर 20, यदि तपाईलाई बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झिनुहोस् भन्ने विचारक को हुन्? उहाँ हुनुहुन्छ कन्फ्युसियस। कन्फ्युसियसले यदि तपाईँले बदमास मान्छेको कुरा सुन्नुहुन्छ भने यहीबाट बदमासी सुरु भइसक्यो भन्ने सम्झिनुहुन्छ भन्ने विचारक को हुन्? कन्फ्युसियस। प्रश्न नम्बर 21, नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा को हुन्? उहाँ हुनुहुन्छ जयस्थिति मल्ल। जयस्थिति मल्लले नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्नुभयो। प्रश्न नम्बर 22, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्दरामती सेतीदेवी कुण्ड कहाँ पर्छ? सुन्दरामती सेतीदेवी कुण्ड रहेको छ दोलखा। सुन्दरावती सेती देवी मन्दिर आसपासमा रहेका पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका छन्। सुन्दरावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूला मेला लाग्ने गर्दछ। प्रश्न नम्बर 23, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल ढोका, टुडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ? काष्ठकला। प्रश्न नम्बर 24, समरजङ कम्पनीको स्थापना गर्ने राजा को हुन्? रणबहादुर शाह। रणबहादुर शाहले समरजङ कम्पनीको स्थापना गर्नुभएको थियो। राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर चिनिन्थ्यो। जब राणाकालमा चाहिँ चपरासीहरूको कम्पनी भनेर समरजङ कम्पनीलाई चिनिन्थ्यो। भीमसेन थापाले यो कम्पनीलाई जेल तथा अन्य सार्वजनिक महत्त्वका कार्यालयहरूको सुरक्षाका लागि खटाएका थिए। चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने क्रममा लगाएका थिए। प्रश्न नम्बर 25, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालन आयो? पार्लियामेन्ट अफ नेपाल जुन चाहिँ एप चाहिँ 2074 साउन 12। युएनडिपीको सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसद बैठकको प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ।
प्रश्न नम्बर 26, इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गर्यो? 1967 सेप्टेम्बर 27। 1967 जुन चाहिँ सेप्टेम्बर 27मा चाहिँ यो जुन चाहिँ इन्टरपोलको सदस्यता प्राप्त गरेको थियो। आजको विषयवस्तु यतै रहेको छ। आगामी यस्तै पुरस्कृतहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी कमेन्ट गर्न सक्नुहुन्छ। शुभ दिन।